ओलीलाई पनि लागेको छैन जति धेरै दाग त रवि लामिछानेलाई लागेको छ। पढेको मान्छे राजनीतिमा नभएर होइन, भिजन नभएका पटमूर्ख र विदेशीबाट परिचालित पात्र भएका भएर मात्रै आज यो देशको हालत यो भएको हो। हाम्रो देशलाई रोग लागेको छ तर इन्टरनेसनल औषधि ल्याएर विदाउट हाम्रो रोग के हो भनेर पत्ता नलाइकन औषधि खुवाउने मान्छे धेरै आए क्या, धेरै नै आए। खोइ त कसैको निको भएन नि त। फर्स्टमा गान्धीवाद ल्याएपछि नेपालले सुख पाउँछ भनेर खोइ त गान्धीवाद ल्याएर सुखी पाएको नेपालीहरूले सुख त पाएनन्, उल्टै कल कारखाना बेचिए नि त। जुन गान्धीले आफ्नै देशलाई तीन टुक्रा पार्न सफल भए त्यो गान्धीको बादले हाम्रो देशलाई चाहिँ राम्रो गर्छ भनेर पत्याउने हामी। त्यो इन्टरनेसनली फेल्ड औषधि लिएर आएर मलाई खुवाएर अनि म बाँच्छु। राजदरबार हत्याकाण्डलाई मार्केटिङ गर्नुपर्छ हामीले, यसलाई मार्केटिङ गरेर बेचौँ भनिराख्नु भएको थियो होइन। यस्तो यस्तो अभिव्यक्ति दिने मान्छे चाहिँ विदेशीबाट परिचालित पात्र नै हुन्छ। रासपाका सांसदहरूले चाहिँ तलब भत्ता लिनु भएको छ, संसदमा गएर नेपाली जनताको कुरा उठाउनको लागि लिनु भएको हो। तर रासपाका सांसदहरू संसद भवनमा छिरेदेखि अहिलेसम्म रवि लामिछानेको गीत गाउने, रवि लामिछानेको दाग धुने, त्योभन्दा बाहेक काम केही पनि गर्नु भएको छैन। एउटा काम त्यो गर्नुहुन्छ, अर्को काम उहाँहरूले 84को गीत गाउनुहुन्छ। त्यति गरेको भरमा उहाँहरूले तलब किन लिने? तलब जानुस् रवि लामिछानेसँग पर्सनली लिनुहोस्। मैले जहिले पनि भन्छु रासपा पार्टी नयाँ माओवादी हो भनेर, उहाँ ठ्याक्कै माओवादी नै हो। र यो अहिले चन्दा उठाएर र मान्छे त्यो सोझा साझा बच्चादेखि लिएर मानिसहरूलाई युज गरिराख्नु भएको छ, कसैले प्रहरीलाई निलम्बनमा समेत पार्नु भएको छ। यो चाहिँ उहाँहरू माओवादी नै हो। माओवादी किन हो भनेपछि हिजो पनि माओवादीले सोझा साझा साना साना बालबालिकालाई लिएर गएर दिमाग भुटेर जङ्गलमा लगेर मारेको थियो। आज उहाँहरूले त्यहाँ साइन गराएर कतिको करियर बर्बाद गराउँदै हुनुहुन्छ। किन के यो नाटक के का लागि गरेको? गणतन्त्रको व्यवस्थामा साइन गरेर न्याय पाइन्छ भनेर कुन संविधानमा लेखेको छ? यो देशमा राणाहरूले काम गरेनन्, राणाहरूले गर्दा जनताले दुःख पाए भनेपछि काङ्ग्रेस आएको हो। काङ्ग्रेसको उदय त्यसपछि भएको हो। काङ्ग्रेसले के गर्यो त? केही नै गरेन। काङ्ग्रेस कालो काङ्ग्रेस भयो, काङ्ग्रेसले गरेन, काङ्ग्रेसले लुट्यो, काङ्ग्रेसले देश बनाएन भनेर नेकपा एमालेको गठन भयो। नेकपा एमाले भित्रबाट नै फुटेर मान्छेहरू अब यो एमाले गर्न सक्दैन, एमाले गरिरहेको थियो, त्यसपछि एमाले नै सकेन, एमाले सक्दैन, एमाले सक्दैन भनेर मानिसहरू त्यही पार्टीबाट फुटेर माओवादी बनेर जङ्गल पसे। जङ्गल पसे, मान्छेहरू मारे, 17,000 मान्छेहरू मारे। 17,000 मान्छे मारिसकेपछि उनीहरू आए सत्तामा, तर उनीहरू त झन् जङ्गली भएर देखिए। भ्रष्टाचार पनि उग्र रूपमा गर्न थाले। केही जङ्गलमा बसेको बाँदरले केही पायो भने जुन हुन्छ खानेकुरा दियो भने पनि भत्काइदिने फुटाइदिने गर्छ, त्यस्तै गर्न थाले माओवादीले। त्यसपछि माओवादीले पनि काम गर्न सकेन, ऊ पनि फेल भयो। त्यो सबैजना फेल भइसकेपछि आएको पार्टी हो रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी। के नयाँ देख्यो त? रासपा आउने बित्तिकै नै भ्रष्टाचारमा मुछिएको पार्टी हो। उसको पार्टीको अध्यक्ष रवि लामिछानेको त दाग धोएर नै काफी छैन, धुँदा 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 रासपा भन्ने नामको पार्टीको साबुनै सिद्धिसक्यो क्या। रासपा एउटा साबुन हो र रवि लामिछानेलाई धुँदा धुँदा त्यो साबुनै सिद्धिसक्यो। कति धुने, कुन कुन केसमा धुने?
नमस्ते दर्शकबिनलाई हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति पछिल्लो समय सामाजिक सञ्जालमा दर्शकहरूले धेरै खोजिरहनु भएको छ। सम्भवतः तपाईँहरूले चिनिसक्नु पनि भएको छ। पछिल्लो समय उहाँको अभिव्यक्तिमा धेरैले समर्थन पनि गरेका छन् भने गाली पनि गरेका छन्। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। अध्यता थापा हुनुहुन्छ। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। नेपालमा राज संस्था फिर्काउने हो भनेर जसरी राष्ट्रवादी राजावादीहरू पनि लागि परेका थिए, एकाएक यो आन्दोलन सेलाएको हो कि भन्ने कुरा पनि छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
पछिल्लो समय सामाजिक सञ्जालमा खुबै चर्चा छ होइन तपाईँको, यो सागर ढकाललाई जुन अभिव्यक्ति दिनुभएको थियो, धेरै अब पोजिटिभ कमेन्ट्सहरू पनि आए, नेगेटिभ पनि कमेन्ट्स आए, कसरी लिनुभएको छ?
मैले पर्सनल्ली चाहिँ मेरो स्टेटमेन्ट पहिला जे थियो त्यही नै हो। टुरिस्ट भिसामा आएर राजनीति गर्न मिल्दैन। यदि चाहिने टुरिस्ट भिसामा देश आउने होइन, सबभन्दा मेन कुरा चाहिँ टुरिस्ट भिसामा देश आउने होइन, देशमै बस्नुपर्छ, देशको भूगोल बुझ्नुपर्छ। विदेशी वाद हामीले धेरै देखिसक्यौँ। पढे लेखेको मान्छे राजनीतिमा नभएर पनि देश बिग्रेको होइन, परिचालित पात्रहरू भएर देश बिग्रेको हो। बाबुराम भट्टराईले पनि PhD गर्नुभएको छ, उहाँ नि डक्टर हो, उहाँ नि इन्जिनियर हो, उहाँको पत्नी शिलायामी स्वयं पनि डक्टर इन्जिनियर नै हुनुहुन्थ्यो। अहिले आरजु राणा पनि उहाँ पनि साइकोलोजीमा डिग्री गर्नुभएको।
छ। प्रचण्डले पनि पढ्नु भएको छ, पढ्नु भएको छैन भन्न मिल्दैन।
देउबा स्वयं अक्सफोर्ड पढेर आउनुभयो होइन?
पढेको मान्छे राजनीतिमा नभएर होइन, भिजन नभएका पटमूर्ख र विदेशीबाट परिचालित पात्र भएका भएर मात्रै आज यो देशको हालत यो भएको हो। अनि सबैभन्दा मेन कुरा चाहिँ के हो भनेपछि यो देशमा जुन वाद, जुन मौलिक यसको शासन पद्धति हो, यो देशलाई बुझेको, यो माटो बुझेको, यहाँ भएका जात जातिलाई मिलाएर राख्न सक्ने खालको व्यवस्था चाहिन्छ। यो गणतन्त्र विदेशीले थोपिदिएको र विदेशीले पनि फालेको, कसैलाई काम नलागेको व्यवस्था हो। अनि त्यसपछि सागर ढकाल जस्ता मान्छेहरू आएर, जुन मानिस चाहिँ आफ्नो भूगोलै थाहा छैन, हाम्रो इतिहास थाहा छैन, उहाँले भन्नुभएको छ राजदरबार हत्याकाण्डलाई मार्केटिङ गर्नुपर्छ हामीले, यसलाई मार्केटिङ गरेर बेचौँ भनिराख्नु भएको थियो होइन। यस्तो यस्तो अभिव्यक्ति दिने मान्छे चाहिँ विदेशीबाट परिचालित पात्र नै हुन्छ। नेपालमा पढेर, पुल्चोक क्याम्पसमा पढेर नेपालमा विकास गर्नुपर्छ भनेर नभनिकन उहाँ देश छोडेर विदेश जानुभएको छ। अनि
तर उहाँ त हाई हाईको पात्र हुनुहुन्छ नि होइन? धेरैले समर्थन गरिसकेका छन्, सागर ढकाल आऊ देशमा केही गर जिन्दाबाद भन्ने सम्मका नारा लगाएका छन्। तपाईँलाई चाहिँ किन आपत्ति?
सागर ढकाल पात्र एउटा जुन बाबुराम भट्टराई प्रवृत्ति देखेर चाहिँ मलाई आपत्ति परेको हो। बाबुराम भट्टराई पनि देशको नाममा उहाँ स्कलरसिपमा विदेश गएर पढ्नुभयो, तर पढेर आएर देशलाई कसरी विध्वंस गर्न सकिन्छ भनेर हिँड्नुभयो होइन। र विदेशीवाद नलागेको होइन क्या, गान्धीवाद, लेनिनवाद, मार्क्सवाद, माओवाद, अनेक वाद लागिसके यो देशमा। यो देशमा रोग लागेको, यहीँ हाम्रो देशलाई रोग लागेको छ, तर इन्टरनेसनल औषधि ल्याएर विदाउट हाम्रो रोग के हो भनेर पत्ता नलागिकन औषधि खुवाउने मान्छे धेरै आए क्या, धेरै नै आए। खोइ त कसैको निको भएन नि त। फर्स्टमा गान्धीवाद ल्याएपछि नेपालले सुख पाउँछ भनेर खोइ त गान्धीवाद ल्याएर सुखी पाएको नेपालीहरूले सुख त पाएनन्, उल्टै कल कारखाना बेचिए नि त। जुन गान्धीले आफ्नै देशलाई तीन टुक्रा पार्न सफल भए, त्यो गान्धीको बादले हाम्रो देशलाई चाहिँ राम्रो गर्छ भनेर पत्याउने हामी। त्यो इन्टरनेसनल्ली फेल्ड औषधि लिएर आएर मलाई खुवाएर अनि म बाँच्छु? यो मैले म भनेको चाहिँ म होइन, यो देशको कुरा गरिरहेको छु। यदि यो देशमा गान्धीवादको औषधिले काम गर्थ्यो भने अहिलेसम्म त देश त उन्नत भइसक्नु पर्थ्यो। गान्धीवादले काम गरेन, त्यसपछि आयो लेनिनवाद, लेनिन, स्टालिन, मार्क्सवाद आयो होइन। खोइ त मार्क्सवादले नि काम गरेको भए आज यो अवस्था आउने थिएन होला। मार्क्सवादले नि काम गर्न सकेन। मार्क्सवादले नि काम गर्न नसकिसकेपछि अहिले आएर फेरि विभिन्न विदेशीहरूले फालिसकेको व्यवस्थाले एक गरेर लिएर आएको व्यवस्थाले काम गर्छ भनेर चाहिँ पत्ताइदिनु पर्ने। तपाईँहरू हरेकचोटि आउँदै एक्सपेरिमेन्ट गर्दै फेल हुने अनि हामीले तपाईँहरूलाई पत्ताइदिनु पर्ने।
तर पढे लेखेका छन्, विदेशमा आफ्नो काम सिप देखाइसकेका छन्, अफ्रिकामा पुगेर पनि बेला बेलामा त्यो खानेपानी बनाएको, पानीको बोरिङ गरेको भिडियोहरू सेयर गरेका छन्। नेपालमा पनि त यो समस्या छ, दूर दराजमा गएर खानेपानी बोरिङ गर्लान्, निकाल्लान्, खुवाउलान् नि त, त्यो पोजिटिभ नलिने त्यतातिर।
उहाँको पनि पोजिटिभ दृष्टिकोणै छैन होइन। उहाँले भन्नुभयो देशमा उहाँले के भन्नुभयो, उहाँको मैले एउटा पोडकास्ट फुल हेरेको छु। उहाँले के भन्नुभयो भनेपछि करप्सनलाई जस्टिफाइड गरिराख्नु भएको थियो क्या। करप्सन त गर्नै पर्यो नि, हाम्रो लाइफै मेन्टेन गर्न सकिँदैन भन्नुभएको छ, किनभने उहाँको माइन्डै करप्टेड छ नि त। उहाँले भन्नुभयो करप्सन त गर्नै पर्यो, म आउने बित्तिकै म तलब बढाइदिएर लाख 2 लाख बनाइदिन्छु हामी आउने बित्तिकै भन्नुभएको छ। कसरी लिएर आएर बनाउनुहुन्छ लाख 2 लाख? यही गणतन्त्र धान्न नसकेर देश यो थिलो थिलो अवस्थामा पुगेको छ। तपाईँहरू ऋण ल्याउँदै ल्याउँदै यही व्यवस्थामा रमाएका मानिसहरू र यो व्यवस्था ठिक भएको छ भन्ने मानिसहरू ऋण ल्याउँदै थुपार्दै तलब खाँदै भत्ता खाँदै बस्नु भएको छ। त्यही तलब भत्ता पनि तपाईँले भ्रष्टाचार गर्नुभएको छ। विदेशी निकाय या विदेशी देशहरूसँग लिएर आए तपाईँले जुन ऋण लिएर आउनुहुन्छ त्यसमा पनि तपाईँले भ्रष्टाचार गरेर फेरि त्यो पैसा ल्याएर विदेशी ब्याङ्कमा थुपार्नु भएको छ। योभन्दा कति लुट्ने, किन लुट्ने क्या? काम गरेको छैन व्यवस्थाले देख्नु भएको छैन र योभन्दा कति देख्नुपर्ने स्पष्ट प्रमाण? गभर्नर बन्नको लागि घुस बुझाउनु पर्ने, टियुको डिन बन्नको लागि घुस बोकेर जानुपर्ने, आइजिपी बन्नको लागि घुस बोकेर जानुपर्ने, चिफ अफ आर्मी स्टाफ बन्नको लागि घुस नै चाहिने, प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने बेलामा पनि घुस नै चाहिने, अनि हामीले पत्याइदिनु पर्ने तपाईँको व्यवस्था ठिक छ।
सरुवा बढुवामा पनि घुसै दिनुपर्ने होइन? मन्त्रीको अडियो काण्ड पनि सुन्नुभयो होला, 78 लाखको।
अनि उहाँहरूले जुन सागर ढकालले भन्नुभयो उहाँको औषधि भनौँ, अब उहाँले आएर चेन्ज गर्ने भन्नुभएको छ, उहाँको अहिले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग लिङ्क्ड हुनुहुन्छ होइन, उहाँका सांसदहरूले के चेन्ज गर्न सक्नुभयो त? तलब भत्ता खाने बाहेक के गर्न सक्नुभयो? ल उहाँहरूकै भाष्य अनुसार रवि लामिछानेलाई प्रतिशोध भयो। एउटा सांसद भइसकेको मान्छेलाई प्रतिशोध हुँदाखेरि त्यति धेरै सांसदले न्याय दिन सक्दैनन् भने आम नेपाली जनताले के अपेक्षा गर्ने क्या? अनि तपाईँले फेरि भनिराख्नु भएको छ गणतन्त्र सही व्यवस्था हो। यदि तपाईँलाई गणतन्त्र सही व्यवस्था हो भने तपाईँले आफ्नो सांसदलाई किन न्याय दिलाउन सक्नु भएन त? यदि होइन भने तपाईँ किन गणतन्त्रको मतियार बनेर हिँड्नु भएको छ?
ए भनेपछि रविलाई जसरी अब राजनीतिक प्रतिशोध भयो भनेर एउटा सिग्नेचर अभियान अझ क्युआर सुद्धा जोडेर चलाइरहेको छ, यो त्यसो भए फन्डा मात्रै हो, यसले के असर गर्दैन?
यो चन्दा उठाउने चाहिँ यो मैले जहिले पनि भन्छु रासपा पार्टी नयाँ माओवादी हो भनेर, उहाँ ठ्याक्कै माओवादी नै हो। र यो अहिले चन्दा उठाएर र मान्छे त्यो सोझा साझा बच्चादेखि लिएर मानिसहरूलाई युज गरिराख्नु भएको छ, कसैले प्रहरीलाई निलम्बनमा समेत पार्नु भएको छ। यो चाहिँ उहाँहरू माओवादी नै हो। माओवादी किन हो भनेपछि हिजो पनि माओवादीले सोझा साझा साना साना बालबालिकालाई लिएर गएर दिमाग भुटेर जङ्गलमा लगेर मारेको थियो। आज उहाँहरूले त्यहाँ साइन गराएर कतिको करियर बर्बाद गराउँदै हुनुहुन्छ। किन के यो नाटक के का लागि गरेको? गणतन्त्रको व्यवस्थामा साइन गरेर न्याय पाइन्छ भनेर कुन संविधानमा लेखेको छ? यदि तपाईँ गणतन्त्र मान्नुहुन्छ भने तपाईँको सांसद भनौँ या तपाईँको पार्टीको अध्यक्षलाई दुईटा कोर्टले गिल्टी प्रुभ गरिसक्यो। अब तपाईँको गणतन्त्र मान्ने मान्छेहरू अब सर्वोच्चको न्याय, सर्वोच्चको फैसला कुर्नुहोस्, त्यसपछि सर्वोच्चले नि तपाईँको पार्टीको प्रेसिडेन्टलाई फ्रड हो भनेर घोषणा गर्छ, त्यसलाई नै मान्नुहोस् न। किन तपाईँहरूले नाटक देखाउनु पर्यो?
तर पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीदेखि पूर्व न्यायाधीशहरू पनि गए त, सिग्नेचर गर्न गए, त्यहाँ सेल्फी खिचे, भिडियो बनाइसके।
सेल्फी खिच्नु, भिडियो बनाउनु, जेसुकै गर्नु हाम्रो मतलबको कुरा होइन। मेरो लागि चाहिँ यो फ्रड हो र यो चाहिँ माओवादीको अर्को रूप हो। र रासपाका सांसदहरूले चाहिँ तलब भत्ता लिनु भएको छ, संसदमा गएर नेपाली जनताको कुरा उठाउनको लागि लिनु भएको हो। तर रासपाका सांसदहरू संसद भवनमा छिरेदेखि अहिलेसम्म रवि लामिछानेको गीत गाउने, रवि लामिछानेको दाग धुने, त्योभन्दा बाहेक काम केही पनि गर्नु भएको छैन। त सुन्नुहोस्,
अब रविले केही गरेनन्, अब सागर ढकालहरू आउँछन्, उनीहरूले काम गर्छन् अब देशमा।
होइन सुन्नुहोस्, उहाँहरूले रवि लामिछानेको दाग धोएर बसिराख्नु भएको छ छिरेदेखि। अनि एउटा काम त्यो गर्नुहुन्छ, अर्को काम उहाँहरूले 84को गीत गाउनुहुन्छ। त्यति गरेको भरमा उहाँहरूले तलब किन लिने? तलब जानुस् रवि लामिछानेसँग पर्सनली लिनुहोस्। तपाईँले जनताको कुरा उठाउन जानुभएको हो, जनताको कुरा उठाउन सक्नुहुन्न। तपाईँले रवि लामिछानेलाई प्रतिशोध भयो, रवि लामिछानेलाई प्रतिशोध भयो, 84 आएसी गर्छौँ, 84 आएसी गर्छौँ, 84सम्म चाहिँ किन बसेको? मेरो मिनिङ, यदि मैले केही पनि काम डेलिभर गर्न सक्दिनँ, म संसद भवनभित्र बस्दा बस्दै यत्र यत्र भ्रष्टाचार हुन्छन् र म ठुलो ठुलो हेर्छु र कुनै कुनैमा त मेरो नाम पनि जोडिन्छ भने मैले चाहिँ किन बसेको क्या? त्यहाँ बस्नुको औचित्य के? भ्रष्टाचार गरेको हेर्नलाई, ताली पिट्नलाई बस्नु भएको त्यहाँनिर?
आरोप लाउनु भएको छ नि त रासोपा सांसदहरूले संसद भवनभित्र, सुन्नु भएन?
आरोप लाउनको लागि पठाएको होइन,
प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन जाँदाखेरि नि मानव तस्करी गरे रे, खबरदारी त गर्न पाए नि त प्रतिपक्षीहरूले।
होइन, आरोप त हामीले पनि लगाइरहेका छौँ। आरोप लाउनलाई त सांसद हुनु पर्दैन नि त। सांसद हुने त पुष्टि गर्नको लागि हो, सांसद गर्ने निर्णय गर्नको लागि हो। आरोप लाउनलाई त मैले नि लगाइरहेको छु त, खै म सांसद होइन, मैले लगाइरहेको छैन त आरोप। आरोप त सारा नेपाली जनताले लगाइरहेका छन् नि। तर हाम्रो नेताहरू नेपालका हुन् त, उनीहरू नेपालको लागि क्रेडिबल छन् त। जनताले जेसुकै भनोस्, कतिचोटि भ्रष्टाचार एउटा मान्छेमाथि लागेको छ। जस्तै यो मैले एक्जाम्पल मात्र दिएको हो, गोकुल बास्कोटाले 70 करोड खाएकै हो, के गर्छस् भन्नुभयो, के गर्छस् भन्नुभयो नि, उहाँले फेरि जितेर आउनुभयो।
उहाँलाई त अख्तियारमा मुद्दा नै लागेन नि।
मुद्दा लागेन लाग्यो त्यो त छुट्टै कुरा हो क्या। उहाँले 70 करोड खाएको हो भन्नुभयो, उहाँले जस्टिफिकेसन दिनु परेन क्या जनतालाई, जनताको लागि
जस्तो मोहन बस्नेत बरु छानबिनमा तानिए, अस्ति उच्च अदालतबाट 25 लाख धरौटीमा छुटे, गोकुल बास्कोटालाई त मुद्दै लागेन होइन?
होइन। मुद्दा लाग्ने नलाग्नेको कुरा गरेको होइन क्या। जुन जनताले उहाँलाई पत्याएर भोट हालिरहेका छन् उहाँलाई के स्पष्टीकरण दिनुभयो त गोकुल बास्कोटाले? उहाँले त खाएकै हो, अझै खान्छु, अरबौँ खान्छु भन्नुभयो नि त। खोइ त जनता हामी त मालिक होइनौ र, हाम्रै पैसा काटिएर तलबको रूपमा उहाँहरूले खाने होइन र।
तर जनताले पत्ताइदिए, रविलाई पत्ताइदिए, अब सागर ढकललाई पत्ताइदिन्छन्, चुनावमा भोट हालेर जिताइदिन्छन्, के गर्नुहुन्छ तपाईँ?
अनि चुनावमा भोट हालेर जिताउनुहुन्छ कि जिताउनुहुन्न त्यो थाहा छैन, अहिलेसम्म रिजल्ट आएको छैन। नेपाली जनताहरूले चाहिँ के हुनुभएको छ भनेपछि उहाँहरू चाहिँ नेताको खास बन्न चाहनुहुन्छ, पार्टीको दास बन्न चाहनुहुन्छ र एउटा जीवित लास हो क्या। नभए यदि विवेक भएको मान्छे हो भने चाहिँ यसरी हुँदैन क्या। अहिलेसम्म म आज एउटा राजसभा पार्टीलाई मात्र गाली गर्न आएको होइन, म फर्स्टदेखि नै भन्छु यो देशमा राणाहरूले काम गरेनन्, राणाहरूले गर्दा जनताले दुःख पाए भनेपछि काङ्ग्रेस आएको हो, काङ्ग्रेसको उदय त्यसपछि भएको हो। काङ्ग्रेसले के गर्यो त? केही नै गरेन। काङ्ग्रेस कालो काङ्ग्रेस भयो, काङ्ग्रेसले गरेन, काङ्ग्रेसले लुट्यो, काङ्ग्रेसले देश बनाएन भनेर नेकपा एमालेको गठन भयो। नेकपा एमाले भित्रबाट नै फुटेर मान्छेहरू अब यो एमाले गर्न सक्दैन, एमाले गरिरहेको थियो, त्यसपछि एमाले नै सकेन, एमाले सक्दैन, एमाले सक्दैन भनेर मानिसहरू त्यही पार्टीबाट फुटेर माओवादी बनेर जङ्गल पसे। जङ्गल पसे, मान्छेहरू मारे, 17,000 मान्छेहरू मारे। 17,000 मान्छे मारिसकेपछि उनीहरू आए सत्तामा, तर उनीहरू त झन् जङ्गली भएर देखिए, भ्रष्टाचार पनि उग्र रूपमा गर्न थाले। केही जङ्गलमा बसेको बाँदरले केही पायो भने जुन हुन्छ खानेकुरा दियो भने पनि भत्काइदिने फुटाइदिने गर्छ, त्यस्तै गर्न थाले माओवादीले।
झन्डै झन्डै सिङ्गापुर त बनायो नि प्रचण्डहरूले, होइन?
माओवादीले खोइ सिङ्गापुर तपाईँले कस्तो आँखाले देख्नुहुन्छ थाहा छैन, माओवादीले चाहिँ हाम्रो देशलाई सोमालिया र सुडान बनाउने योजनामा पुगेको छ र त्यही गरिरहेको थियो। र त्यसपछि माओवादीले पनि काम गर्न सकेन, ऊ पनि फेल भयो। त्यो सबैजना फेल भइसकेपछि आएको पार्टी हो रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी। के नयाँ देख्यो त? रासपा आउने बित्तिकै नै भ्रष्टाचारमा मुछिएको पार्टी हो। उसको पार्टीको अध्यक्ष रवि लामिछानेको त दाग धोएर नै काफी छैन, धुँदा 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 रासपा भन्ने नामको पार्टीको साबुनै सिद्धिसक्यो क्या। रासपा एउटा साबुन हो र रवि लामिछानेलाई धुँदा धुँदा त्यो साबुनै सिद्धिसक्यो। कति धुने, कुन कुन केसमा धुने, फ्रड भनौँ या कुन, उहाँले आफैले नै मुखले भन्नुभएको छ म भिजिट भिसामा अमेरिका गएको थिएँ, त्यहाँ गएपछि मैले इलिगल्ली बसेर अनि त्यहाँको नागरिकता प्राप्त गरेँ। इलिगल्ली बस्ने नेपाली ल नेपाल जस्तो कानुन फितलो भएको देशलाई त मानौँ,
फेरि कुन गृहमन्त्रीको पालामा गएछन् रवि अमेरिका?
खोइ त्यो त उहाँसँगै लिनुपर्छ डिटेल, मलाई थाहा भएन, यो डिटेल इन्टरनेटमा पनि छैन। तर उहाँ 2007देखि 2014सम्म 17सम्म चाहिँ अमेरिकन नागरिक हुनुहुन्थ्यो। अमेरिकन नागरिक भइसक्नु भयो होइन उहाँले। मैले भन्न खोजेको पोइन्ट के थियो भनेपछि नेपालमा फ्रड गरेको मान्छे त ठिकै होला, नेपालको कानुनै त्यस्तै छ, फ्रड गरे 200-400 दिएपछि यता पनि मिल्छ उता पनि मिल्छ। अमेरिका जस्तो देशमा चाहिँ कसरी फ्रड गर्न सक्यो होला नि त? भिजिट भिसामा गएको मान्छेले कहिले पनि नागरिकता पाउँदैन। भिजिट भिसामा गएका मान्छेहरू या इलिगल्ली त्यो देश छिरेका मान्छेहरू त अस्ति बोरा बोकेर अमेरिकाले फर्काएको थियो, त्यसरी फर्किन्छन्। तर रवि लामिछानेले कुन कनेक्सनले उहाँले त्यहाँनिर सिटिजनसिप पाउनुभयो? सिटिजनसिप पाउनको लागि नै पनि अमेरिकामा 5 वर्ष लगातार बस्नुपर्छ। त्यत्रो वर्ष उहाँ अमेरिकामा बस्नुभयो, अमेरिकन नागरिक बनिसकेपछि त्यत्रो कष्टले पाएको अमेरिकन नागरिकता किन त्याग्नुभयो त? पहिला देश त्याग्नुभयो, पहिला देश त्याग्नुभयो।
नेपालको माया भयो, देश बिग्रियो भनेर आउनुभयो।
जब देशलाई जरुरत थियो तब उहाँले देश त्याग्नुभयो, आफ्नो परिवार त्याग्नुभयो, आफ्नो प्रेग्नेन्ट श्रीमती त्यागेर उहाँ अमेरिका जानुभएको थियो। आफ्नो आमा बुवालाई यो युद्ध भइरहेको यो जनयुद्धले ग्रसित देशमा छोडेर उहाँ अमेरिका जानुभएको थियो। त्यो कुरा पनि बुझ्नुपर्छ क्या।
अब फेरि तपाईँलाई ट्रोलको शिकार बनाउन नि फेरि।
उहाँ के को ट्रोल? किन ट्रोल? प्रुफसँग बोल्नुहोस् न। ट्रोल गर्नुपर्ने कारण के छ? मैले फ्याक्टको कुरा गरेको हो, मैले के बनी बनावट कुरा गरेकै छैन। मैले उहाँ रवि लामिछानेले स्वयं भन्नुभएको म भिजिट भिसामा अमेरिका गएको हो, त्यहाँ मैले त्यसपछि मैले सिटिजन त्यहाँनिर स्टुडेन्ट भिसामा कन्भर्ट गर्न सकिनँ, अनि म त्यसपछि अरू सोर्सहरू लगाएर कन्भर्ट गरेर त्यहाँनिर बसेको भनेर भनिराख्नु भएको छ।
त्यो त भिडियो क्लिपहरू नै छ अन्तर्वार्तामा भन्नुभएको, यथेष्ट प्रमाणै छ नि।
मैले भने हो, अनि मैले भनेको कुरा हो, मैले भनेको कुरा होइन नि त, उहाँले आफै गर्नुभएको कुरा हो। त्यसपछि एउटा मान्छेको जीवनमा ल मानौँ प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबा उहाँहरू पनि राजनीतिमै हुनुहुन्छ। त्यति धेरै दाग त केपी शर्मा ओलीलाई पनि लागेको छैन जति धेरै दाग त रवि लामिछानेलाई लागेको छ। उहाँको आफ्नै उहाँकै पत्नीले भन्नुभएको उहाँले 4वटा विवाह गर्नुभयो या 4वटा उहाँको सम्बन्ध थियो भनेर हामीले भनेका होइनौँ। म यो कुरामा कमेन्ट गर्न चाहन्थिनँ, उहाँको पत्नीले भन्नुभएको हो। त्यसपछि उहाँ जुन टेलिभिजन कार्यक्रम चलाउनुहुन्थ्यो उहाँको सहकर्मी किन मर्नुभयो? उहाँले उहाँको नाम लिएर भिडियो बनाउनु भएको छ आत्महत्या गर्नलाई उक्साउनु भयो भनेर। अनि त्यसमा पनि उहाँलाई अर्को के के भनिन्थ्यो भनेपछि टेलिभिजन कार्यक्रम चलाउँदाखेरि पनि उहाँले धनी मानिसहरूको भनौँ या ठुलो ठुलो भ्रष्टाचारी ठुला माछाहरूलाई जोगाउने र साना साना मानिसहरूको चाहिँ इज्जत निलाम हुने गरी आफै नै जज आफै नै न्यायाधीश बनेर कार्यक्रम चलाउनुहुन्थ्यो, त्यही नै घोषणा गरिदिनुहुन्थ्यो। कुनै अदालतको जरुरी हुँदैन थियो, उहाँको कार्यक्रम नै डिसिजन मेकिङ ठाउँ हुन्थ्यो, कोही बलात्कारी हो कोही हत्यारा हो त्यहीँबाट प्रुभ हुन्थ्यो। हो, त्यस्तो कार्यक्रम चलाइराख्नु भएको थियो। त्यसमा पनि उहाँले ठुला माछाहरूलाई कहिले समात्नु भएन। 2000, 10,000, 1 लाख खाने मानिसहरू त्यो सानो सानो दलाली गर्ने मानिसहरूलाई समातेर ठुलो काम गरेको देखाउनु भयो। त्यसपछि उहाँले आफूले गरिरहेको पेसालाई धोका दिएर अर्को संस्था खोलेर जानुभयो नि। त्यो संस्थालाई पनि उहाँले बालेन शाहको पपुलारिटी पछि देख्न नसकेर त्यो संस्थालाई डुबाएर फेरि उहाँ पार्टी खोलेर आउनुभयो। देश बनाउने त्यत्रो चाहना रहेछ त पार्टी बनाउने या यो कुन डिरेक्सनमा देश बनाउने हो पहिला रोडम्याप त बनाएर आउनु पर्थ्यो होला नि त। कसैको डाहामा बालेन शाहले चुनाव जित्नुभयो भन्दैमा मैले पनि जित्छु, म पनि पपुलर मान्छे हो भनेर त पार्टी खोल्ने होइन होला।
तर यता राजावादीहरूको पनि त उस्तै हालत छ नि। राप्रपाभित्रको भाँडभैलो हेर्नुहोस् त, राजा ल्याउँछु भनेर एउटा ठेक्का लिएर हिँडेका ठेकदारहरूको अहिले ती भाँडभैलो त फुट्न लाग्यो पार्टी।
राप्रपाको म कुरै गर्दिनँ, मैले उहाँहरूलाई प्रमुख पार्टीमा पनि गनेको छैन होइन, उहाँहरूको राजनीति नै छुट्टै प्रकारको हो।
त्यत्रो राजा ल्याउने भनेर एउटा राष्ट्रिय एजेन्डा बोकेर हिँडेको पार्टी, पाँचौँ ठुलो शक्ति अब राष्ट्रिय राजनीतिको।
पाँचौँ ठुलो शक्ति भनौँ नभनौँ यो चाहिँ छैन। मैले यो जति पार्टीहरू देखाइरहेको छु जसमा जनताहरू एकदमै अब जुन नयाँ माओवादी रासपा छ जुन अगाडि एकदमै एग्रेसिभली बढिरहेको छ उहाँहरूको चाहिँ किन एक्सपोज गरिरहेको छु यो भनेर भन्दाखेरि चाहिँ अब फेरि हामीले मूर्खतापूर्ण ठग मान्छेहरूलाई चुन्यौँ भने अब हाम्रो 20 वर्ष पछाडि जान्छ क्या। काङ्ग्रेसले खायो 10-15 वर्ष, एमाले खायो 10-15 वर्ष, माओवादीले खायो यत्रो 17 वर्ष 18 वर्ष, अब कति वर्ष रासपालाई दिने त? अहिले नै पहिले फ्रड आइसकेका मानिसहरूलाई पहिचान गरौँ भनेर भनेको हो क्या। स्वर्णिम वाग्ले जस्तो मानिसलाई जुन काङ्ग्रेसमा आफ्नो एमसीसी को मुद्दा लिएर हिँडेका मानिसलाई लिएर आएर रासपामा राखेपछि के उहाँ शुद्ध हुनुभयो?
होइन, देश चाहिँ कसले बनाउने त? राजालाई पनि त पत्ताएनन् नि जनताहरूले, होइन र? पछिल्लो समय
राजालाई नपत्ताएको भए किन 25 गते त्यत्रो मान्छे आउँथ्यो त? राजालाई पत्ताएको त
कति आएर 4000 5000ले परिवर्तन हुन्छ त? एउटै उनीहरूको त रासोपाका त 20 लाख त सिग्नेचर भइसक्यो अहिले।
राजालाई पत्ताएर सिग्नेचर गरेर केही पनि हुँदैन। एउटा फ्रड मान्छेलाई सिग्नेचर गरेर बचाउनलाई जो जसले साइन गर्नुभएको छ उहाँहरूले पनि यो फ्रडको हिस्सेदारी बोक्नुपर्छ जस्तो लाग्छ मलाई। यत्तिकै सरकारले कुनै प्रमाण बिना यदि सरकारले जेलमा त्यत्रो टाइमसम्म राख्न सक्थ्यो भने आज पनि राजावादीहरूलाई छोड्दैन थियो। 3 महिना भनौँ या 2 महिना राखेपछि उहाँहरूले प्रमाण पुर्याउन नसकेर छोड्नु पर्ने अवस्था आयो नि, छोड्नु पर्यो।
दुर्गा प्रसाईले त थुनेको थुनै छ पूर्व पक्षको लागि।
दुर्गा प्रसाईको त उहाँको पनि धेरै केसेसहरू छ नि, उहाँ माओवादीदेखि सुरु हुनुभएको छ, उहाँ माओवादी काङ्ग्रेस एमाले सबैतिर लिङ्क हुनुहुन्छ, त्यो त उहाँहरूको आन्तरिक कुराले थुनिनु भएको हो नि।
कहाँ हुन्छ यी तिन कुनेको घटनाले थुनिनु भएको छ नि, त्यो त फैसलै छैन त।
दुर्गा तीन कुनेको घटनाको त कुरै नगर्नुहोस्, तीन कुनेको घटनाको कुरा नगर्नुहोस्।
तपाईँको अस्तिको फैसला सुन्नु भएन जिल्ला अदालतको?
जिल्ला अदालतको फैसला यो सबै त नाटक हो। दुर्गा प्रसाईलाई मात्र थुनिनुको कारण चाहिँ के हो भनेपछि दुर्गा प्रसाईलाई सबैको काला चिट्टा थाहा छ, उहाँ बाहिर निस्केपछि काला चिट्टा खुल्छ भनेर नै यही दलहरूले उहाँलाई थुनेका हुन् जस्तो लाग्छ मलाई चाहिँ।
अब दुर्गा प्रसाई छुट्दैन त्यसो भए।
अब यो गणतन्त्र नाम गरेको यो डिक्टेटरसिपमा जबसम्म यही श्री 3 भनौँ काङ्ग्रेस के अरे केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको मर्जी हुँदैन तबसम्म उहाँ छुट्नु हुँदैन।
जस्तो अहिले चिया पसलतिर हामी जाँदा पनि राजावादी आन्दोलन चाहिँ के भइरहेछ, कहिले राजा फिर्किन्छन् रे, केही थाहा छ भनेर सोध्छन्, के मेसेज दिनुहुन्छ ती भन्ने मान्छेहरूलाई?
हेर्नुहोस्, गणतन्त्र आउँदाखेरि 17,000 मान्छे मरे भन्नुहुन्छ होइन, मारिए, जसरी उहाँहरूको बुद्धि भुटिएको थियो, लाखौँ मान्छेहरू बाटोमै आउनु भएको थियो होइन। तर अहिलेसम्म पनि क्या, अहिलेसम्म पनि आज दिनकै प्रधानमन्त्री क्वार्टरमा छिरेको मान्छेहरू भ्रष्टाचार गरेर निस्किँदाखेरि पनि आज यो टाइमसम्म पनि यिनीहरू विदेशीबाट परिचालित हुन्, यिनीहरू देशको लागि गर्न आएका होइनन्, यिनीहरू देशको लागि घाती छन् भनेर बुझ्न नसक्नु नेपाली जनताको लागि एकदमै ठुलो विडम्बना हो। यो बुझ्नुपर्छ। अब हामीसँग केही पनि उपाय छैन भनेर पनि बुझ्नुपर्छ क्या। यो अहिले हाम्रो देशमा के हाम्रो लागि शासन भइरहेको छ जस्तो लाग्छ? यो सबै शासन भइरहेको छ विदेशी मोडलमा, विदेशीको लागि भइरहेको छ क्या। म जहिले पनि भन्छु, यो हाम्रो लागि शासन गर्न आएका मान्छे होइनन् र हाम्रो लागि केही गर्दा पनि गर्दैनन्। यो विदेशीकै मोडलमा आएको शासन हो र विदेशीकै लागि काम भइरहेका छन्। अहिले संसद भवनमा नै भिजिट भिसा स्क्याम, भिजिट भिसामा मान्छे बेच्ने देश भनेर।